हिन्दू धर्मावलम्बीहरूका लागि कालीगण्डकीको पानी पानी मात्र होइन, जल हो र यसका ढुङ्गाहरू केवल निर्माण सामग्री होइनन्, ती त साक्षात् भगवान विष्णुको स्वरूप शालिग्राम हुन्। तर आज यही आस्थाको धरोहरमाथि डोजर र एक्सकाभेटरहरूले निर्मम प्रहार गरिरहेका छन्। रामपुर नगरपालिकाको परेवाघाटमा भइरहेको अनियन्त्रित उत्खननले प्राकृतिक सन्तुलन मात्र बिगारेको छैन, राज्यको कानुन र जनआस्थाको धज्जी उडाएको छ। नदीजन्य पदार्थ उत्खननका नाममा आफ्नै बारीमा तरुल खनेझैँ नदीको आन्द्राभुँडी नै निकालिँदा पनि स्थानीय सरकार र प्रहरी प्रशासन रमिते बन्नु विडम्बनापूर्ण छ। जब कानुन कार्यान्वयन गर्ने निकाय नै आँखा चिम्लिन्छ, तब दलालहरूको मनोबल कानुनभन्दा माथि पुग्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकारको अर्थ प्राकृतिक सम्पदाको दोहन गर्ने लाइसेन्स पाउनु हो? कानुन त स्थानीय सरकारलाई स्रोत परिचालनको अधिकार छ, तर सोही ऐनले वातावरणीय संरक्षण र दिगो व्यवस्थापनको संवैधानिक दायित्व पनि सुम्पेको छ। एउटा जनप्रतिनिधिको सफलता केवल बाटो पिच गर्नु वा कङ्क्रिटका टावर ठड्याउनुमा मात्र सीमित हुँदैन। भौतिक पूर्वाधारको साम्राज्य खडा गर्दै गर्दा प्राकृतिक र सांस्कृतिक धरोहरको चिहान बनाइनु विकास होइन, विनाश हो। माउरीले फुलको रस चुसेर फुललाई हानि पुर्याउँदैन, बरु त्यसबाट समाजका लागि उपयोगी मह बनाउँछ। हाम्रा जनप्रतिनिधिहरूले फुलको रस मात्र खाने प्रवृत्ति त्यागेर भविष्यका लागि मह जोगाउन पनि सिक्नुपर्छ। अवैध उत्खननले सिङ्गो रामपुर र यहाँका सचेत नागरिकलाई गिजाइरहेको छ। के यो मौनताको पछाडि कमिसनको चक्कर त चलेको छैन? जनता आज जवाफदेहिता र पारदर्शिता खोजिरहेका छन्। नदीभित्रै डोजर हालेर गरिने उत्खननले तल्लो तटीय क्षेत्रमा निम्त्याउने बाढी र भूक्षयको जिम्मेवारी कसले लिन्छ? यदि समयमा यो अवैध धन्दा र प्राकृतिक दोहनलाई रोकिएन भने भोलिको पुस्ताले कालीगण्डकीको महिमा केवल कथामा सुन्नेछन्। त्यति बेला न हामीसँग यो पवित्र नदी रहनेछ, न हाम्रो अस्तित्व रहनेछ त केवल ती क्रूर डोजर र टिप्परहरू। स्थानीय प्रशासन, प्रदेश सरकार र सरकारवाला निकायहरूको ध्यान तुरुन्तै जाओस्। कानुन मिच्नु भतेरको लाइन मिच्नु जस्तो सामान्य विषय होइन, यो त भविष्यको पुस्तामाथिको अपराध हो। कालीगण्डकी बचाउनु भनेको हाम्रो सभ्यता र पहिचान जोगाउनु हो। यसमा हामी सबैले ध्यान पुर्याउन जरुरी छ।